ओके, विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र हामीले सिर्फ आज 20 मिनट टाइम मात्र दिने हुन्छौँ। एउटा टपिकलाई बुझ्छौँ हामीले, जसबाट चाहिँ 4 मार्क्सको क्वेसन्सहरू कन्फर्म हुने गर्छ। लाइफ प्रोसेस भन्ने च्याप्टर छ, त्यसमा हार्टको ब्लड सर्कुलेसन, त्यसको कताबाट कता ब्लड फ्लो हुन्छ भन्ने कुरोहरूलाई यस्तो टाइपको क्वेसन्सहरूले त यो यस्तो टाइपको क्वेसन्सहरू सेट बुकमा प्रायः जसो हामीले देख्न सक्छौँ। र यो क्वेसनलाई बुझ्नको लागि हामीले थोरै बुझ्नुपर्छ। र यसको लागि बुझ्नको लागि अब हामीले यो ब्लड फ्लो सर्कुलेसनलाई बुझौँ। जस्तै के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो हार्ट च्याम्बर भयो। यो हार्टको चारवटा च्याम्बर हुन्छ हार्टमा। जस्तै यो हार्ट च्याम्बर, ओके, यो भनेको हाम्रो राइट एट्रियम, यो भनेको हाम्रो लेफ्ट एट्रियम, यो भनेको हाम्रो यतातिर यसको ट्याक्कै मुनि राइट भेन्ट्रिकल, अर्को भनेको हाम्रो यतातिर के छ त लेफ्ट भेन्ट्रिकल भन्ने छ। अब यहाँबाट हामीले बुझ्नु पर्दाखेरि यहाँबाट ब्लड निस्केर कतादेखि कता जान्छ, के हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र यसको लागि अब यहाँ हेर्ने के छ भन्दाखेरि जस्तै हामीले अझै दुईवटा टर्म बुझ्नुपर्छ। यो हाम्रो बडी पार्ट्स भयो। यो बडी पार्ट्समा यो हाम्रो कस्तो छ भन्दाखेरि अप्पर बडी पार्ट्स, यो भनेको हाम्रो अप्पर बडी पार्ट, र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ लोवर बडी पार्ट छ, लोवर बडी पार्ट्स। यहाँबाट ब्लडहरू कलेक्टेड भएर, जस्तै यहाँबाट यो ब्लडहरू कलेक्टेड भइरहेछ, जस्तै यहाँबाट पनि कलेक्ट भइरहेछ। एउटा अप्पर बडी पार्टबाट चाहिँ ब्लड कलेक्ट गर्ने जस्तै एउटा भेनाकाभा हुन्छ, त्यसलाई हामीले के भन्छौँ सुपेरियर भेनाकाभा, सुपेरियर भन्छौँ। र अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि इन्फेरियर भेनाकाभा भन्छौँ। अब यहाँ हेर्ने दुईवटा चिजलाई बुझ्नुपर्छ, हामीले के के बुझिरहेको छौँ त्यसलाई पनि हेर्ने। जस्तै मैले यतातिर लेखिरहेछ, एउटा भनेको हामीले सुपेरियर भेनाकाभा सुपेरियर, अर्को भनेको के छ त हामीले plus inferior vena cava, inferior vena cava भनेर बुझिरहेछौँ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि अक्सिजन भएको ब्लड अर्थात् अक्सिजनेटेड ब्लड युज भइसकेको छ, युज भइसके पश्चात त्यो के हुन्छ त डिअक्सिजनेटेड ब्लड हुन्छ। त्यो डिअक्सिजनेटेड ब्लडलाई क्यारी गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाले गर्छ है। यसलाई हामीले भेनाकाभा भन्छौँ। र यसको काम चाहिँ के रहेछ भन्दाखेरि डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने रहेछ, डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने काम रहेछ। अब यहाँ हेर्ने, यसले क्यारी गरेर सबै बडी पार्टबाट क्यारी गरेर यसले कहाँ लान्छ भन्दा जस्तै यसले आएर कहाँ लगिदियो त राइट एट्रियममा लगेको छ। पाथलाई एकदम राम्ररी हेर्ने। अब यहाँदेखि यो हाम्रो कुन ब्लड आयो त यहाँ भन्दाखेरि यसमा डिअक्सिजनेटेड ब्लड गइरहेछ, डिअक्सिजनेटेड ब्लड गयो, कसले क्यारी गर्यो? कसले क्यारी गरेको छ? सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा है, superior vena cava and inferior vena cava, superior र इन्फेरियर भेनाकाभाले क्यारी गर्यो। अब यहाँ राइट भेन्ट्रिकल, अब यो यहाँदेखि गइसके पश्चात यो कहाँ जान्छ त? अब यहाँभन्दा मुनि गयो भने कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ। अब राइट भेन्ट्रिकलमा गयो, अब राइट भेन्ट्रिकलदेखि अब यो अहिले पनि कस्तो ब्लड छ? यो डिअक्सिजनेटेड ब्लड छ। यो हाम्रो कस्तो ब्लड छ? डिअक्सिजनेटेड ब्लड छ। अब यहाँबाट डिअक्सिजनेटेड ब्लड यहाँबाट निस्किसके पश्चात अब यो के हुनुपर्छ भन्दाखेरि अक्सिजनेटेड हुनु पर्यो। अब यसलाई अक्सिजन चाहिरहेछ, अक्सिजन चाहिएको ब्लड, अब यसलाई अक्सिजन कहाँ पाइन्छ त? अब अर्को हामीले यहाँ लेख्छौँ, अर्को हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो लङ्स हुन्छ यहाँ है। यो हाम्रो चाहिँ के छ त लङ्स। लङ्समा हाम्रो के छ त यहाँ हामीसँग के को एभाइबिलिटी हुन्छ? अक्सिजनको एभाइबिलिटी हुन्छ। अब राइट भेन्ट्रिकलबाट अब हेर्ने, राइट भेन्ट्रिकलबाट अब के हुन्छ भन्दा जस्तै यहाँबाट अब हाम्रो के गयो त भन्दाखेरि यहाँबाट ब्लड निस्क्यो, ब्लड निस्किसके पश्चात कहाँ गएको छ? लङ्समा गयो। यहाँ कुन ब्लड निस्किरहेछ? डिअक्सिजनेटेड ब्लड निस्किरहेछ, डिअक्सिजनेटेड ब्लड छ। अब डिअक्सिजनेटेड राइट भेन्ट्रिकल ब्लडबाट कुन ब्लड निस्क्यो भन्दाखेरि डिअक्सिजनेटेड ब्लड। अब यो कहाँ गइरहेछ त? लङ्समा गइरहेछ। किन गइरहेछ? अक्सिजन लिनको लागि गइरहेछ। अक्सिजन यहाँबाट लिइसकेपछि डिअक्सिजनेटेड ब्लड लङ्समा पुग्यो। लङ्समा पुगिसके पश्चात यसले अक्सिजनसँग रियाक्सन गरेर अब यहाँदेखि निस्किँदाखेरि अब यो कस्तो ब्लड बन्छ भन्दाखेरि अक्सिजेनेटेड ब्लड बन्छ है। यो कस्तो ब्लड बन्छ? अक्सिजेनेटेड ब्लड बन्छ। अब अक्सिजेनेटेड ब्लड बनिसकेको छ, अक्सिजेनेटेड ब्लड। अब यो अक्सिजेनेटेड ब्लड यहाँबाट आइसके पश्चात यो कहाँ जान्छ भन्दाखेरि लेफ्ट एट्रियममा जान्छ। अब लेफ्ट एट्रियममा गइसके पश्चात अब लेफ्ट एट्रियमबाट यो कहाँ जान्छ त? मुनि फेरि यसको कहाँ हुन्छ? यहाँ भनेको लेफ्ट भेन्ट्रिकलमा जान्छ। अब लेफ्ट भेन्ट्रिकलबाट निस्किसके पश्चात लेफ्ट भेन्ट्रिकल, अब यहाँबाट निस्किने यतातिरको लाइन हेर्ने के छ, यहाँ पनि अक्सिजेनेटेड ब्लड छ, अक्सिजेनेटेड ब्लड फ्लो भइरहेछ। यहाँ पनि यहाँ आएको छ अक्सिजेनेटेड ब्लड नै आएको छ, यहाँभन्दा मुनि आएको छ, यो पनि हाम्रो कस्तो छ त? अक्सिजेनेटेड ब्लड छ। यहाँबाट निस्किने ब्लड पनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि अक्सिजेनेटेड ब्लड नै हुन्छ। अब अक्सिजेनेटेड ब्लड यहाँबाट निस्किसके पश्चात अब यो कतातिर जान्छ हेर्ने, अब यो हाम्रो सबै बडी पार्ट्सहरूतिर जान्छ। अब यहाँ हामीले बुझ्नु पर्दाखेरि फेरि हामी बुझ्छौँ, हेर्ने यहाँ के छ भन्दाखेरि यहाँबाट हामीले सुरु गरेका थियौँ, यहाँबाट कुन ब्लड आएको थियो? अक्सिजेनेटेड ब्लड आएको थियो, अक्सिजेनेटेड ब्लड आएको थियो। अब यहाँबाट अक्सिजेनेटेड ब्लड जुन आएको छ, अक्सिजेनेटेड ब्लडलाई हाम्रो सबै बडी पार्टले त्यहाँ भएको त्यो ब्लडमा भएको अक्सिजनलाई युज गर्यो। ब्लडमा भएको अक्सिजनलाई युज गरिसके पश्चात अब त्यो ब्लड कस्तो भयो त? त्यो ब्लड कस्तो भयो? डिअक्सिजेनेटेड ब्लड भयो है, डिअक्सिजेनेटेड ब्लड भयो। र त्यो डिअक्सिजेनेटेड ब्लडलाई क्यारी गर्ने चाहिँ कसले गर्छ भन्दाखेरि अब सुपेरियर र इन्फेरियर भेनाकाभाले गर्यो। सुपेरियर र इन्फेरियर भेनाकाभाले गरेर यसलाई अब कहाँ लान्छ त? कहाँ लान्छ भन्दाखेरि राइट एट्रियममा लग्यो। राइट एट्रियममा लगिसके पश्चात यहाँबाट कहाँ गयो त्यो? त्यो कस्तो ब्लड थियो? डिअक्सिजेनेटेड ब्लड थियो है। त्यो कस्तो ब्लड थियो त भन्दाखेरि डिअक्सिजेनेटेड ब्लड थियो। त्यो डिअक्सिजेनेटेड ब्लड अब कहाँ गयो? राइट भेन्ट्रिकलमा गयो। राइट भेन्ट्रिकलदेखि अब यसले अक्सिजन खोज्दै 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 कहाँ गयो त भन्दाखेरि लङ्समा गयो। लङ्ससम्म पुगाउने काम कसले गर्छ भन्दाखेरि यहाँदेखि यहाँ राइट भेन्ट्रिकलदेखि लङ्ससम्म पुगाउने काम कसको काम हो भन्दाखेरि पल्मोनरी आर्टेरी, पल्मोनरी आर्टेरीको काम हो। अब यहाँदेखि गयो, गइसकेपछि लङ्समा गयो, कस्तो ब्लड गएको छ? डिअक्सिजेनेटेड ब्लड गएको छ। अब डिअक्सिजेनेटेड ब्लड गइसकेपछि अक्सिजन पाउने बित्तिकै त्यो ब्लड कस्तो भयो? अक्सिजेनेटेड ब्लड भयो। यो अक्सिजेनेटेड ब्लडलाई लङ्सबाट अक्सिजेनेटेड ब्लडलाई लेफ्ट एट्रियमसम्म पुगाउने काम कसको हो भन्दाखेरि पल्मोनरी भेन। कसको काम रहेछ? पल्मोनरी भेन्सको काम छ। अब पल्मोनरी भेन्सको काम भइसके पश्चात यसले यहाँसम्म पुगायो। यहाँदेखि लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलसम्म अब गयो है। लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलसम्म गइसके पश्चात अब लेफ्ट भेन्ट्रिकलदेखि सबै बडी पार्ट्समा पुगाउने काम, सबै बडी पार्ट्स, होल बडी पार्ट्समा अक्सिजेनेटेड ब्लड पुगाउने काम कसको काम हो भन्दाखेरि एओर्टाको काम हो। हामीले यति बुझ्नुपर्छ। अब यति बुझिसके पश्चात यहाँ हेर्ने हामीसँग क्वेसन छ। अब यसलाई अब हामीसँग क्वेसन के छ भन्दाखेरि यहाँ क्वेसन छ, यहाँदेखि सबै यहाँदेखि यता कहाँ गएको छ, कस्तो ब्लड फ्लो भएको छ भन्ने क्वेसन्सहरू छ। अब यहाँ हेर्ने राइट भेन्ट्रिकल भनेको छ, राइट भेन्ट्रिकल, यहाँ हामीले ब्लडको सर्कुलेसनको कुरो गर्नुपर्छ। यो राइट भेन्ट्रिकल र राइट एट्रियममा हेर्ने ल, राइट एट्रियम र राइट भेन्ट्रिकलमा है, राइट भेन्ट्रिकलमा कस्तो ब्लड मात्र हुन्छ भन्दाखेरि याद गर्ने, कस्तो ब्लड मात्र हुन्छ भन्दाखेरि डिअक्सिजेनेटेड ब्लड हुन्छ। कस्तो ब्लड हुन्छ? डिअक्सिजेनेटेड ब्लड हुन्छ। ओके, डिअक्सिजेनेटेड ब्लड हुन्छ। अब यहाँ हेर्ने, यहाँ राइट भेन्ट्रिकलमा कस्तो ब्लड छ? डिअक्सिजेनेटेड ब्लड छ। यहाँबाट निस्किने ब्लड कस्तो हुन्छ? डिअक्सिजेनेटेड नै हुन्छ। अब यो डिअक्सिजेनेटेड ब्लड नै यहाँबाट निस्किन्छ, डिअक्सिजेनेटेड ब्लड निस्किन्छ। अब डिअक्सिजेनेटेड ब्लड अक्सिजन खोज्दै कहाँ जान्छ त? अघि हामीले के पढेको थियौँ, जस्तै डिअक्सिजेनेटेड ब्लड अक्सिजन खोज्दै कहाँ कहाँ जान्छ त भन्दाखेरि यो हाम्रो लङ्समा जान्छ। भनेपछि ए भनेको के रहेछ हामीसँग? What is the label the name A? A भनेको हाम्रो के रहेछ? ए भनेको हाम्रो लङ्स रहेछ। ए भनेको हाम्रो के रहेछ त? लङ्स रहेछ। क्वेसन्सहरू यसबाटै सोध्छ, जसले यो राम्ररी बुझेको छ त्यसले यो कोही यस्तो टाइपको क्वेसन्सहरू डिल आउट इजिली गर्न सक्छ। जस्तै ए भनेको हाम्रो लङ्स रहेछ। अब यहाँ क्वेसन सोधेको छ, हेर्ने, यहाँ क्वेसनले के सोधेको छ? What happens in ए भनेको छ। एमा के छ भन्दाखेरि एमा के हुन्छ त? Deoxygenated blood gets oxygen and become, अनि के हुन्छ त? Becomes oxygenated blood. Oxygen पाइसकेपछि के भयो त? अक्सिजनेटेड ब्लड भयो। Oxygenated blood. What happens in A भनेको छ डिअक्सिजनेटेड ब्लड यहाँबाट निस्किसके पश्चात लङ्समा गयो भने अक्सिजन पाएर के हुन्छ त? अक्सिजनेटेड ब्लड भयो। यो क्वेसन सल्भ आउट हुँदैन त? हुन्छ यहाँ। अब यहाँ हामीले के सोधेको छ? नेम बी एन्ड एफ भनेको छ। बी भनेको कुन हो र एफ भनेको के हो? यहाँ हेर्ने, राइट भेन्ट्रिकलबाट लङ्ससम्म पुगाउने काम, राइट भेन्ट्रिकलदेखि लङ्ससम्म पुगाउने काम कसको काम थियो? अघि भर्खर हामीले पढेको थियौँ। यहाँ हेर्ने, राइट भेन्ट्रिकलबाट है, राइट भेन्ट्रिकलबाट लङ्ससम्म पुगाउने काम कसको काम थियो? कसको काम रहेछ? पल्मोनरी आर्टरीको काम रहेछ। भनेपछि यो एफ भनेको हाम्रो के रहेछ त? राइट भेन्ट्रिकलदेखि लङ्ससम्म पुगाउने काम कसको काम रहेछ? एफको काम रहेछ। यो एफ भनेको हाम्रो के रहेछ त? यो पल्मोनरी आर्टेरी रहेछ है, पल्मोनरी आर्टेरी। अब फेरि हामीलाई यहाँ के भनेको छ? बीको नाम सोधेको छ। What is the name B? अब बी भनेको यहाँदेखि डिअक्सिजनेटेड ब्लड गयो, एमा आयो, एमा के पायो त? लङ्समा अक्सिजन पायो। अक्सिजन पाइसकेपछि यो कस्तो ब्लड हुन्छ त? अब अक्सिजनेटेड ब्लड हुन्छ। अभियसली यो हाम्रो अक्सिजनेटेड ब्लड हुन्छ र अक्सिजनेटेड ब्लड लङ्सबाट लेफ्ट एट्रियमसम्म पुगाउने। अब अघिको प्रोसेस फेरि हेर, लङ्समा के आइसकेको छ? यहाँ राइट भेन्ट्रिकलबाट हेर्ने त डिअक्सिजनेटेड ब्लड लङ्समा आयो, लङ्समा अक्सिजन पायो, अक्सिजनेटेड भयो ब्लड। अक्सिजनेटेड ब्लड लङ्सबाट लेफ्ट एट्रियममा पुगाउने काम कसको थियो त? कसको थियो हाम्रो? पल्मोनरी भेनको। भनेपछि यहाँदेखि यो हाम्रो बी भनेको के रहेछ त? लङ्सदेखि लेफ्ट एट्रियममा पुगाउने यो बी भनेको हाम्रो के रहेछ? यो बी भनेको के रहेछ त? पल्मोनरी भेन रहेछ। यसको नाम के रहेछ त? पल्मोनरी भेन्स भनेर भन्छौँ। अब क्वेसनले यो हेर्ने, बीको नाम पनि आयो, यो एफको नाम पनि आयो। एफ भनेको के रहेछ हाम्रो? पल्मोनरी आर्टेरी र बी भनेको के रहेछ हाम्रो? Pulmonary veins. Write the full form of right RA and LB भनेको छ। आरए भनेको के हो त हाम्रो? राइट एट्रियम है। आरए भनेको हाम्रो के हो? Right atrium. LB भनेको हाम्रो के हो त? Left ventricle. यो भनेको हाम्रो के हुन्छ? लेफ्ट भेन्ट्रिकल्स है। यो भनेको हाम्रो लेफ्ट भेन्ट्रिकल्स भयो। अनि अब यहाँ हेर्नु फेरि के सोधेको छ? What type of blood flows in E and F? कि त अक्सिजनेटेड हुनु पर्यो कि त डिअक्सिजनेटेड हुनु पर्यो है, अक्सिजनेटेड कि त डिअक्सिजनेटेड। अब ईमा हेर्ने, ई भनेको कहाँ दिएको छ? यहाँ दिएको छ। हामीले के भनेको छौँ? राइट एट्रियम र राइट भेन्ट्रिकल्स, राइट एट्रियमबाट निस्केको ब्लड र राइट भेन्ट्रिकलबाट निस्केको ब्लड जहिले पनि कस्तो हुन्छ? डिअक्सिजनेटेड हुन्छ भनेर हामीले भनेका छौँ। अब हेर्ने त यहाँ एफ भनेको कताबाट निस्केको छ हेर, यो एफ भनेको कुन हो त? यो एफमा कहाँ राइट भेन्ट्रिकलदेखि निस्केको छ भनेपछि एफले कस्तो टाइपको ब्लड बोकेको छ भन्दाखेरि it carries the what? Deoxygenated blood. It carries deoxygenated blood. Now यो ई भन्ने भनेको छ। अब यहाँ हामीले अझै एउटा अझै बुझ्नुपर्छ। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि लेफ्ट एट्रियम एउटा हामीसँग के छ? लेफ्ट एट्रियम, अर्को के छ त हामीसँग? लेफ्ट भेन्ट्रिकल भनेर छ। लेफ्ट एट्रियम र अर्को हामीसँग के छ त? लेफ्ट भेन्ट्रिकल भनेर छ। यिनीहरूले चाहिँ जहिले पनि कस्तो ब्लड क्यारी गर्छ भन्दाखेरि अक्सिजनेटेड ब्लड क्यारी गर्छ। What kind of the blood? Oxygenated blood carry गर्छ। अब यिनीहरू दुइटाले अक्सिजनेटेड ब्लड क्यारी गरिसके पश्चात यहाँबाट हेर्ने त लेफ्ट भेन्ट्रिकलबाट निस्केको ब्लड, लेफ्ट भेन्ट्रिकलबाट निस्केको ब्लड यो ई भन्ने प्यासेजबाट अथवा भेसेलबाट गएको छ। ईले कस्तो ब्लड क्यारी गर्छ त? Obviously oxygenated blood. This is what oxygenated blood. अब यस्तो टाइपको क्वेसन्सहरू छ। यो टाइपको क्वेसन्स यदि हामीले राम्ररी बुझ्यौँ भने हामीले blood circulation in heart हामीले राम्ररी हेर्न सक्छौँ। यस्तो टाइपको रिलेटेड क्वेसन्सहरू है, यस्तो टाइपको क्वेसन्सहरू राम्ररी हेर्न सक्छौँ। यहाँ बुझ्नुपर्ने कुरोहरू दुई तिनवटा पोइन्ट छ। पोइन्ट नम्बर वानमा के छ त? राइट एट्रियममा राइट भेन्ट्रिकलबाट जहिले पनि कस्तो ब्लड जान्छ भन्दाखेरि डिअक्सिजनेटेड ब्लड। र अर्को कुरो यतातिर के छ? लेफ्ट एट्रियममा लेफ्ट भेन्ट्रिकलबाट जहिले पनि कस्तो ब्लड निस्किन्छ भन्दाखेरि हाम्रोसँग अक्सिजनेटेड ब्लड छ है, अक्सिजनेटेड ब्लड छ। अब यहाँ थोरै नेमिङहरू हेर्नुपर्छ हामीले, अरू अरू क्वेसन्सहरू पनि हुन्छ। यही यसकै आधारितमा हामीसँग अरू अरू क्वेसन्सहरू पनि, एक्स्ट्रा क्वेसन्सहरू पनि हुन्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। ल ठिकै छ, यसलाई एकचोटि हेर्ने।
हेरिसके पश्चात अझै कन्फ्युजिङहरू केही रहेछ भने कमेन्ट डाउन गर्ने, हामी अझै अर्को क्लासमा हेर्छौँ। Okay, thank you class.